रौतहटका सुमन लामाले भक्त राना स्मृति ऱ्यापिड रेटिङ बुद्धिचाल प्रतियोगिताको उपाधि जितेका छन्। बिहिबार सम्पन्न प्रतियोगितामा सबैभन्दा धेरै 8 अङ्क जोड्दै सुमन च्याम्पियन भएका हुन् भने अखिल नेपाल बुद्धिचाल संघको आयोजनामा भएको दुई दिने प्रतियोगितामा सुमन र रुकुमका मिलन रोकाले समान 8 अङ्क जोडे, तर राम्रो टाइब्रेकरको आधारमा सुमन च्याम्पियन भएका हुन्। यस प्रतियोगितामा सुमन सबैभन्दा शीर्ष 1893 रेटिङ खेलाडी पनि हुन्। सप्तरीका निखिल चौधरी तेस्रो, काठमाडौँका मणिराज डाँगी चौथो र सानुभाइ महर्जन पाँचौं भए। यी तिनैले 7.5 अङ्क जोडे। शीर्ष 5 स्थानमा रहेका खेलाडी 30,000, 20,000, 15,000, 10,000 र 8,000 नगद पुरस्कार प्राप्त गरेका छन्। समान 7 अङ्क भएका भक्तपुरका राजेश कक्षपति, काठमाडौँका दीपक महर्जन, झापाका मिसन दाहाल, मकवानपुरका फुर्बा लामा र धादिङका सुभाष कुमार गुरुङ दशौं भए। महिलातर्फ मोरङकी शान्ता धिमाल च्याम्पियन भइन्। नवलपुरकी उज्जवनी कडेल दोस्रो र दसिना पुरी तेस्रो भए भने 60 वर्षमाथि भेटरानमा जनार्दन श्रेष्ठ र 55 वर्षमाथि भुवनेश्वर चौधरी पहिलो भए। उमेर समूहको अन्डर 18मा विपिन घिमिरे, अन्डर 16मा शुभदीप थापा, अन्डर 14मा वैभव जोशी, अन्डर 12मा आयन जोशी र अन्डर 10मा आयन सुवेदी तथा अन्डर 8मा अंकुर पोखरेल भएका छन्। 1800 रेटिङ मुनि राम कार्की पहिलो भए, 1700 मुनि कृष्ण अधिकारी पहिलो भएका छन् भने अन्डर रेटेडमा भारतीय खेलाडी आदर्श राज पहिलो हुन सफल भएका छन्। स्विस लिगको आधारमा 9 चरणमा भएको दुई दिने प्रतियोगितामा 221 जना खेलाडी सहभागी थिए।